हेर्नुहोस् त हाम्रो बाटो कति धराप बनेको छ है। अब यो प्राइम कोट गरिसकेको छ। प्राइम कोट गरेको आज हप्ता 10 दिन 15 दिन हुन लाग्यो र पनि फेरि डबल कोटको पिच गरिएको छैन, कालो अलकत्रे फाइनल पिच गरिएको छैन। यो गर्नुपर्ने चाहिँ कतिखेर भन्दाखेरि प्राइम कोट गरेको 24 घण्टाभित्रमा सबै कुरा रेडी गरेर पहिले प्राइम कोट गर्नुभन्दा अगाडि भोलिको डेटमा सबै मटेरियलहरू तयार गरेर अलकत्र तयार गरेर चाहिँ गरिन्छ। त्यो गर्ने सिस्टम बिना यहाँ बनाइँदैछ। त्यसै कारणले यो पिच बनाएको 1 महिना 2 महिनामा भत्किन्छ, पानी पर्ने बित्तिकै त्यो भत्किन्छ। अर्को कुरा, यो विद्युत प्राधिकरण र सडक विभाग अथवा सडक बनाउने दुई संस्था बीच उनीहरूको समन्वय हुनुपर्थ्यो। यो गर्नुभन्दा अगाडि यो बिजुलीको पोल सार्नु पर्थ्यो। अब यहाँ पिच बनाइसकिन्छ अनि फेरि ल्याएर यहाँ डोजर ल्याएर भत्काइन्छ। हेर्नुहोस् त, यो काम पहिले यसलाई सारिसकेपछि मात्र यो पिच गर्ने हो। अब यसको कारणले यहाँ रोकिरहेछ जस्तो लाग्छ मलाई। विद्युत प्राधिकरणले यो पिच बनाउन थालेको आज कति भइसक्यो, कति दिन भइसक्यो, कति महिना भइसक्यो, तबसम्म यो पोल हटाएको छैन। विद्युत प्राधिकरण र सडक विभाग अथवा यो ठेकदार बीचमा समन्वय किन हुँदैन? जब पिच बनाइसकिन्छ अनि डोजर ल्याएर खन्न थालिन्छ, फेरि त्यो पिचलाई भत्काउन थालिन्छ। यो नेपालको प्रथा हो, यो प्रथाको अन्त्य आउनुपर्छ। अब हेर्नुहोस् त, यहाँ यो बिजुलीको पोलको कारणले, यो पोलको कारणले यी पिचिङ गर्ने सामग्रीहरू तयार गरेर आएछ। सायद मलाई लाग्छ यो बिजुलीको पोलको कारणले यी गाडीहरू यहाँ थन्किरहेछन्। विद्युत प्राधिकरणले किन यो पोल हटाउँदैन? वर्षौंसम्म किन हटाउँदैन? किन सडकको बीचमा पोल गाड्छ है? अब यो यस्तो कारणले गर्दाखेरि हाम्रो देशका पिचहरू 6 महिना पनि टिक्दैनन्। यो प्राइम कोट गरेको, अलकत्र गरेको चाहिँ लगभग 24 घण्टाभित्रमा अरू गाडी हिँड्न नदिकन अनि यो फाइनल पिचिङ हुनुपर्ने त्यो भएको छैन। यो प्रथाको अन्त्य हुनुपर्छ। यो किन यस्तो भइरहेछ भन्दाखेरि भ्रष्ट नेता, भ्रष्टाचारी नेता, घुस्या कर्मचारी र बिकाउ इन्जिनियर, यी तीनवटा खराब भएको कारणले हाम्रो देशको यो पिच बाटोहरू आज बनायो भोलि भत्किन्छ, यस्तो खालको छ। अब यो पिच बाटो कमसल बन्यो भने हामी यस वडाका जनताहरू अख्तियारमा हामी डेलिगेसन जान्छौँ र यो पिच कमजोर बन्न पाउँदैन। अर्को प्राइम कोट हाल्नुपर्छ। यो प्राइम कोटले हामी मान्नेवाला छैनौँ। ठेकदारले सचेत हुन जरुरी छ। किन यस्तो गरिन्छ? यदि यो तयारी थिएन भने यो प्राइम कोट किन गरेको? पूर्व तयारी, पूर्व योजना बिना किन यो बनाइन्छ यसरी? जनताको पैसा किन बर्बादी गरिन्छ? यसको लागि सचेत हुनु जरुरी छ। हामी नागरिकहरू यो पिच कमजोर बन्यो भने ठेकदारलाई हामी अख्तियारको सामु समातेर हामी कारबाही गराउँछौँ। धन्यवाद। नमस्कार, म एसिया धराप। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सुनसरी जिल्लाको इनरुवा नगरपालिकाको 3 नम्बर वार्डमा यो पिच बाटो प्राइम कोट गरेको आज कति दिन भइसक्यो। यसको कुनै लिमिट छैन, ठेगान छैन, कहिले पिच गर्ने हो। यहाँ ल्याएर गाडीहरू तैनात गरेर राखेछ, तर यो सबै भत्किसक्यो। प्राइम कोट गरिसकेपछि यो भत्किन पाउँदैन, किनभने यो प्राइम कोटले चाहिँ वाटर प्रुफको काम गर्छ। तल जमिनमा पानी छिर्न नजाओस् भनेर प्राइम कोट हालिन्छ। प्राइम कोट हालेको 24 घण्टाभित्रमा संसारका सबै देशहरूमा
हो हो, त्यस्तै हो, बिग्रिरहेछ है, बिग्रिरहेछ यहाँ। हो, पक्का हो, यो अन्याय भयो, अन्याय भयो, यहाँ यो बाटोमा अन्याय भयो,
24 घण्टाभित्रमा यो पिचिङ हुन्छ। अघिल्लो दिन यो 24 घण्टाभित्रमा प्राइम कोट गरेको 24 घण्टाभित्रमा फाइनल पिचिङ गरिन्छ।
यो अन्याय भयो। ल ल
तर हाम्रो देशमा यो सबै भत्किसक्छ। प्राइम कोट गरेको के अर्थ भयो? यो यत्रो लगानी गरेको, यो जनताको पैसा माटोमा गएको छ। ल हेर्नुहोस्, यो पिच भत्किसकेको छ।
ल ल ल, यो अन्याय छ यहाँ।
यस्तो गलत काम गर्ने कुनै पनि ठेकदारलाई अथवा सडक विभागलाई अथवा नगरपालिका कसको काम हो, कुन ठेकदार हो, उसलाई हामी अब जनताको सामने कारबाही गरेर देखाउँछौँ। भोलि अख्तियार आउँछ, यो कच्चा काम गर्न पाइएन। अब यो फेरि अर्को प्राइम कोट हाल्नुपर्छ। यो प्राइम कोटले हामी मान्नेवाला छैनौँ। आज 40 वर्ष बुवा भन्नुहोस् त, यो कति वर्ष पछाडि पिच हुँदैछ? लगभग
यो करिब 40-50 वर्ष
40-50 वर्ष पञ्चायतकालमा पिच थियो। त्यो पिच अहिलेसम्म अलिअलि बाँकी थियो, तर अहिले जुन पिच बन्दैछ यो पिच चाहिँ आज बनायो भोलि भत्किने खालको छ।
यहाँ हेर्नुहोस् त, यो प्राइम कोट हो। यस्तो कुनै देशमा हुन्छ, कहीँ हुन्छ? ल हेर्नुहोस्, हाम्रो देशमा हाम्रो जनताको पैसा बर्बादी भएको छ, बर्बादी भएको छ। यो प्राइम कोट गरिसकेपछि तुरुन्तै कालो अलकत्रे पिच गरिन्छ संसारका सबै देशमा। हाम्रो देशमा घुसिया भ्रष्टाचारी नेता, घुसिया कर्मचारी र बिकाउ इन्जिनियरको कारणले पिचहरू कमजोर बन्दैछ। यहाँबाट हेर्नुहोस्, मधेसा जाने पिचहरू भीम आचार्यको घर अगाडि एक साल अगाडि बनेको पिच अहिले चकनाचुर भएको छ। त्यस्तो पिच बन्यो भने यो ठेकदारलाई हामी कारबाही गर्छौँ, कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। ठेकदारहरू सचिनु जरुरी छ, ठेकदारहरू सचेत हुनु जरुरी छ। हामी अख्तियारमा जान्छौँ, तर यो पिच गलत हुन दिँदैनौँ। धन्यवाद। यो भिडियो लाइक गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला र हाम्रो गाउँमा बनेका पिच बाटाहरू कच्चा नबनाउन् भन्ने मेरो विचार छ।